हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ हामी अर्पणसँग घुम्न जाँदैछौँ। अनि आज नखते बाजे भन्ने सुटिङ भन्दै सुटिङतिर हामी चाहिँ जाँदैछौँ।
सुटिङ नखते नखतेको
अब भरे चाहिँ हामीले रात पर्छ जस्तै छ, हामी निकै अलिक टाढै जानेछौँ। भिडियोलाई हेर्दै गर्नु होला। हिँड न अगाडि। हामी चाहिँ हिँडिरहेको छौँ अहिले।
मैले बुहारी नइन्जेलसम्म नमर्नु, तपाईँको सास अर्किरहेको छ मेरो
अब जम्बुझोल मोमो र thank you store पुग्छौँ,
बुहारी।
त्यहाँबाट चाहिँ हामी लोकेसनतर्फ लाग्छौँ। रोडमा हिँड्दैछ मजाले, तातो घाम एकदमै सेकिँदै।
हामी चाहिँ टक्क नखते बाजेको सुटिङमा चाहिँ बाइकदेखि जाने कुरो भयो। यहाँ thank you स्टोरमा आएको छौँ हामी। यहाँबाट चाहिँ बाइक माग्यौँ, अब हामी जान्छौँ। रोजन दाइले कुदाउनुहुन्छ, म पछाडि बस्छु। जाने अब भिडियो हेर्दै गर्नु होला, भिडियो हेर्दै गर्नु होला साथीहरू। लाइकमा साइडमा कमेन्ट सेयर सब्सक्राइबर गर्नुहोला नयाँ हुनुहुन्छ भने। रोजन राई, रोजन रिता भ्लग। आमामामामामा तातो है।
भयो
अँ जाउँ। सरर उँभो लाग्यो लाग्यो नखतेको बाजेको सुटिङ, नखतेको नातिको सुटिङ। रमाइलो हुन्छ जस्तो लागिरहेको छ। हामी चाहिँ कपन गुम्बामाथि जाँदैछौँ। गुम्बा छेउतिर सुटिङ हुन्छ हाम्रो। तल्लो घाटी होला। दामी हुन्छ नि कोही त फेरि भन्नाले दामी त्यस्तो होइन, राम्रै हुन्छ। आन्टी टिकटक बनाउनु हुन्छ यहाँ। आन्टी चाहिँ टिकटक बनाउँदो रहेछ बुनेहरूसँग।
मुनिको
काठमाडौँमा त्यही हो कि अलिक छोरी मान्छे देखायो भने चाहिँ धेरै भिडियो चल्दो रहेछ। ल ल त साथीहरू भिडियो हेर्दै गर्नु होला, मजाले भिडियो हेर्दै माया गरिदिनु होला। रोजन राईको पनि यही भिडियो बाहेक अरू केही पनि काम आउनु होला, हेर्दै गर्नु होला। यस्तो छ यहाँबाट चाहिँ दामी देखिँदो रहेछ।
कपन
गुम्बा छेउ चाहिँ आइपुगिसक्यो। गुम्बा छेउ त्यो माथिल्लो हो। अस्ति त्यसै हामी गएको उता मकैबारी दरेम दरेम हरियो काँक्रा करेम करेम। सिन चाहिँ खत्रै देखिन्छ। पहिला त अलिक बिग्रेको थियो नि यता बेसीतिर, अहिले बनाएको। झन् दामी सुटिङ गर्ने ठाउँ चाहिँ खास भन्ने हो भने चाहिँ पुलिस बेटु त्यो पल्लोमा छ। फेरि सिधै
बाइक कता पार्किङ गर्नु रोड माथिल्लो बाटो हो।
माथि नै लानुपर्छ, त्यही हुन्छ। अँ आइपुग्यो यहाँ रोजन दाइले बिसाउनु भयो। अब यता काठमाडौँ चाहिँ तल देखिसक्यो हामी। ओम मामे पेम्मे होम रहेछ यो चाहिँ। रोजन दाइ अघि बिसाउनु भयो। यहाँबाट चाहिँ यस्तो देखिन्छ है काठमाडौँ पुरै एरिया सेन्टरै पर्छ जस्तो देखिँदो रहेछ। अब चाहिँ हाम्रो यहाँ क्यामेरा सेमरा क्यामेरा सेमरा होइन, क्यामेरा चाहिँ अब हामी सेटअप गर्दैछौँ। रोजन दाइले सेटअप गर्नुहुँदैछ, त्यहाँदेखि हामी स्टार्ट गर्छौँ भिडियो।
अब चाहिँ हामी चाहिँ यहाँ तयारी गर्दैछौँ हाम्रो अर्पणको सुटिङको लागि क्यामेराहरू राखेर।
र हामी चाहिँ काठमाडौँ भ्यालीको अलिक माथिल्लो भेगमा भनौँ न आइपुगेछौँ, अलिक माथि यो जङ्गल आसपास। किन जङ्गलमा चाहिँ हामीले चाहिँ अर्पण फेसबुक रिल्स खिच्दैछौँ।
खुसीले बाइक पनि कुदाएको राम्रो सल्लाह गाडीमा होइन,
अब हामी चाहिँ सुट सुरु गर्छौँ।
इन्डिगोमा चाहिँ।
हस् त, अब हामी फेरि फर्किँदाखेरि अब चाहिँ हामी चाहिँ यहाँ सुट सकिसकेर फर्किँदैछौँ। सुटिङ गर्दा बाइक चाहिँ पर पुगिरहेको छ अगाडि।
पागल हो त, पागल हो
आज पागलै भइएछ हौ।
त, पागल हो कि मलाई पागल बनाउनु खोजेको। अब चाहिँ हामी हिँड्दैछौँ सल्लाह गाडी अब टक्क अब जाने। चढौँ, चढेँ है त म। ए चढेँ त म ट्याक्क लाएर। अब हामी हिँडिँदैछ, 4 बज्नु आँटे जस्तो छ। हामी चाहिँ अहिले बिसाइयो। हाम्रो पछि पछि आउनुहुन्थ्यो एकजना दाइ, त्यहाँ ढुङ्गामा चाहिँ लड्नु भएछ। यहाँ पर बाइक उठाउनु हुँदैछ। हामी चाहिँ ल फेरि हिँड्यो। यो चाहिँ बिस्तारो कुदाउनु पर्छ, यस्तो गिट्टी छ, गिट्टीमा चिप्लिहाल्छ। अलिकति यहाँ सहयोग गरियो, सहयोग गर्नु पऱ्यो नि त, चिप्लिन्छ यस्तोमा ढुङ्गामा। एकैछिनमा मान्छे आइपुगेछ नि। यहाँ मन पसलमा जान्छौँ, thank you स्टोरमा। त्यहाँदेखि बाइक लिएको नि त हामीले मागेर त्यहाँ पुऱ्याउँछौँ हामी। मकैबारी दरेम दरेम हरियो काँक्रा करेम करेम, मकैबारी दरेम दरेम, सुरी लान आए भने कुर्ता सुरुवाल लाए भने पक्लक्कै ढल्छ केटो दरेम दरेम, मकैबारी दरेम दरेम। छोरी मान्छे हेर्ने यहाँ छ है गाइड, प्ले गरेर मजाले हेर्ने है। ओके। यहाँबाट हामी चाहिँ उता अब ब्रिज झर्नुपर्ने हुन्छ। आन्टीले हामीले ओभरटेक हानिदिने, बिस्तारै कुदाउँला आन्टी, लडिन्छ नि फेरि।
हजुर उता
खै यस्तो त्यहाँ छ नि लेफ्ट हिँड्नु, चिन्नु होला नि अब त।
तल यहीँ पो आइपुग्ने रहेछ त। बिस्तारै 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 बिस्तारै।
दाइ साइड दिउँ। यस्तो छ बाटो, कस्तो मान्छे नि यहाँ उभिरहेको छ यार केटाहरू। अगाडि पछाडि हेर्नु पऱ्यो नि त केही होइन, जोगिनु पर्छ। अनि यहाँबाट उता जान्छौँ, यता अब जान्छौँ। Thank you store mart आइपुग्यो। जयराम राई चाहिँ यहाँको फेरि एकदम म्यानेजर हो नि, फेरि पुरानो दोस्त हो यो मेरो।
काम चाहिँ अलराउन्डर हानिदिन्छ होइन दादाले।
रुरल नेपाल कोस्टमा केटा ओखलढुङ्गामा जयरामजीको गाउँमा हामी घाँस काटेको।
घाँस काटेको, हिँडेको, डुलेको है, भात खाएको है।
ले ए हामी चाहिँ अगाडि
म जस्तै केटा रहेछ भर्खरको होइन, जसले मलाई ओभरटेक हान्नु खोज्दा भित्तातिर उछिटेको केटाहरू।
सिसी क्यामेरा चल्दै लक लागेको छैन, के भएर लक लागेको?
ठाउँ चिसो छ नि त होइन,
खोइ मैले हेरेकै थिइनँ।
चिसो।
त्यसको लक लागेर।
म पनि खान्छु। अघिभन्दा धेरै आयो भने राम्रो होइन। तालु तालु देख्यो त।
यहाँबाट फर्किँदैछौँ घरतिर।
4 पन्ध्र लाग्यो, 4 15 लागेको चाहिँ होइन, 4:30।
भद्रफ्युल हामी चाहिँ आइपुग्यौँ। यहाँ चाहिँ पेट्रोल पम्प नजिकै छ। पानी पर्ला पर्ला भइसक्यो त,
ऊ आइपुग्यो अब त होइन।
घर आइपुग्यो।
ओए सन्चै छस् त?
आइज
आइजान घरै के मिल्यो भने दिउँला।
यसको त घरि उतापट्टि गएर बस्छ।
अन्त त्यत्रो घर दिएर कुकुरको के माया गर्छ भन्ने नि।
ल हामी चाहिँ यता घर आइपुगेर पनि खाजाहरू खाइसक्यो। अब चाहिँ भने हामी मासु किन्न जाँदैछौँ। मासु किन्ने हो आज चाहिँ सबैजना भएर आनन्दले खाने हो। ए यो पेन त भएन मेरो नि अर्पण।
टक्क फेरि हामी आएर मासु आँखामै हेर्न नसके नि मनमै के छ दोस्त?
के छ है? आन्दारे
बफ होइन यता
कहाँनिर पाउँछ?
त्यहाँ रोजन दाई काकाजी यहाँ हुनुहुन्छ पछाडि हिँडिराख्नु भएको छ। अब चाहिँ आइपुग्नु आँट्यो हामी। त्यहाँ देख्नुभयो
उयो है 700 अफर। हजुर, बाह्रले 2 किलो पो हुन्छ।
यहाँनिर हाम्रो मासु रेडी हुँदैछ। हामी रेडी भइसकेपछि जानेछौँ। हामी सेल काका रोशन दाई टक्क होइन बालुवा खाने चोलमा बफ मासु लिनु आएका छौँ। तपाईँहरू पनि कपनतिर हुनुहुन्छ भने बालुवा खाने चोलमा आउनुहोला बफ मासु लिन। काट्नुपर्छ होला है। हजुर हो, काटिदिनु न।
आज बिहान आउनु भएन नि।
आज मासु
भाइरल हुन्छ क्या हामी पनि
रिनाले सयपत्री बनाएर भाइरल भएर अहिले 5-6 किलो सयपत्री।
भाइरलै हो।
अँ, सब हुन्छ।
भाइरल हुन्छ नि दाइ। जब म मासु काट्न थाल्छु नि खरियाहरू टँ पर्छ भन्नु।
मासु चाहिँ किन्नु यहाँनिर चाहिँ के छ पसलको नाम?
पसलको नाम
रेडी भयो अब होइन काकाजी?
त्यो दाइ मासु लिन आउनु।
पकाएर लैजाउँ यहाँबाट।
नपकाउँ होला, जाउँ है त।
नपकाउ होला त्यसरी। ल हामी लाग्यौँ है।
यिनी यो लाग्यो, पकाएर लैजाउँ भनेको पकाइ नै दिनु भएन हौ। होइन काका चाहिँ पकाएर लैजाउँ भनेको पकाउनै भएन क्या।
मसला छैन अरे।
पकाउनै दिएन। हिँड्यो लाग्यो नेपालतर्फ। My fuck. My fuck. Bye bye बाउ।
पानी फुटी गयो खोला पनि सुसाउँदैछ। नमस्ते।
दुईजना हिँडिरहेछ टक टक टक। टिकुली टिक डोटाइट आइपुग्यो है टक्क।
यो टमाटर बिहान मैले लिएको अझै खोलेको छैन।
होला।
काट्छस् मलाई रुन्छस् त भने जस्तो हो यो प्याजले त। तिम्रो माया तिमीलाई दिए तिमीलाई हो तिमीलाई दिए तिमीलाई। कति लामो है रातै मासु चाहिँ कस्ने नै कि धेर हुन्छ।
चाहिनेछु जिन्दगानीमा। बस्नु न त अब।
जिसमें से हरदम गया जसके पानी न सुखाया।
लप्सी पेस्ट पनि हालिदिउँ न थोरै। तल एकछिन लाग्छ होला पाक्नु। चाहिँ खाना खाइदेऊ।
यसो दुई फ्लाइट चाहिँ मैले लिएको, अनि यहाँ चाहिँ अफिस। यसो तपाईँ आउँदाखेरि म पनि खाने होइन, मैले त खान्छु कहिले कहिले। मलाई चाहिँ थोरै कुरा हुन्छ। यता तपाईँको कामहरू के के छ गर्दै गर्नुहोस्।
दुईवटा जति भ्यायो।
अब सकियो भने अगाडि जाँदा पनि भयो, तपाईँ त्यति छुट्टीमा जाँदा पनि भयो। अब तपाईँलाई खर्च
कुनमा त्यो ऐरीमा नै भनेको थियो अरे, म बाहुन परेँ जस्तो भयो अरे। त्यही भएर त्यहाँ त्यो नाक बनाउनलाई त्यो मास्क लाउनु पर्नेको भाइले भन्यो नि।
तरकारी।
भाइले चाहिँ मास्क लाउनु पर्ने त नाक यस्तो बनाउनलाई नभए चुचो भयो ऐरीमा चाहिँ
तपाईँको चाहिँ
काहीँ नाकले काम गरेको, काहीँ नाकै काम गरेको।
होइन, यो नाक ठिक छ। यसले चाहिँ अब खर्काउँदा लास्टै काम गर्छ यो नाकले चाहिँ। वा त्यो यहाँबाट
फर्स्ट हुँदैन।
नाक सगरमाथा जस्तो यहाँबाट हान्यो ए होइन, यहाँ क्यामेरा रिस उठेपछि नाक होइन, सेल काकाको नाक यहाँबाट खिचेपछि पुरा सगरमाथा क्या।
एउटा लामो न लामो यहाँ छ।
ल
कपाल
ल यहाँ कहाँ अलि खाऊ ल आऊ न, तिमीहरू दुईजना नै आऊ न,
यो पनि खानुपर्छ होला। है।
खानुपर्ने त्यसरी म त्यहीँ खान्छु।
अट्छ बस्छ न। खोइ अचार हो त्यो लगाऊ न।
तपाईँलाई त ल म त्यहीँ भात खान्छु, धुनै पर्छ।
मिठो भएछ,
खेतको घाम देउता देउता मिलाइदिएछु।
राम्रो हुनाले नै थतलोमा अलिकति गडबड भएको होला क्या। भगवान्ले मिलाउँछ नि।
सचेत बनाउनु होला।
खुर्सानी खोजेर त भेटिनँ,
अहिले
भोलि म ल्याउँछु खुर्सानी। 20 रुपियाँको ल्यायो भने पुगिहाल्छ।
प्रकृतिको प्लान हुन्छ नि त काकाजी, अब आफूले चाहेर मात्रै हुँदैन। थथलो भोक नै त्यति होला, लेखा भोका हुन्छ नि त्यति नै होला है।
जन्मिनु र मर्नु भनेको।
जन्मेपछि मर्नु
लेखा भोका त्यति नै होला। खिच्दै खिच्दै पनि हो। त्यो एउटा काम चाहिँ लामो गर्नु जरुरी छ क्या, आफ्नो सबै कुरो पर्फेक्ट बनाउनुलाई, खारिनुलाई।
अभ्यास ढेर भयो।
खिच्नुले पनि दिनैपछि खिच्दा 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 होइन, त्यो 8 वर्ष अनुभव हुँदै जान्छ। डेली अभिनय गरेपछि त अनि त्यसै खारिन्छ नि मान्छे।
क्यामेरा एक्टर चाहिँ साफा भएपछि।
के भएर मैले पनि यो चाहिँ।